आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँ स्वागत छ। म सुशील पाण्डे। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एकताको महाधिवेशन यही फागुन 6 देखि 9 सम्म काठमाडौँमा गर्दैछ। संवैधानिक राजतन्त्रको मुख्य माग सहित यतिखेर सरकारमा पनि संलग्न भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि के गर्छ र त्यसबाट चुनिने नयाँ नेतृत्वले यो देशको यतिखेरको राजनीतिक गतिरोध अन्त्यका लागि के कस्तो भूमिका खेल्न सक्ला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य गजुरेल। स्वागत छ कार्यक्रममा भुवनजी।
Thank you.
अब एकतापछिको पहिलो महाधिवेशन होइन, यो महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो रूप लिएर आउँछ, के गर्छ यसले?
हजुर हजुर। अहिले सबभन्दा पहिले त यो महाधिवेशनको सबभन्दा सुन्दर पक्ष के छ भने लामो समयसम्म झन्डै 10 वर्ष फरक विचार, फरक दृष्टिकोण र फरक शैलीबाट अगाडि बढिरहेका दुईटा पार्टी, जबकि त्यो एउटै उसबाट मिश्रित भएका पार्टीहरू थिए, तिनीहरू एकताबद्ध हुँदैछन्। राप्रपा नेपाल राप्रपा यो चाहिँ ऐतिहासिक यस अर्थमा छ कि सबभन्दा पहिले झन्डै 3400 भन्दा बढी मुलुकभरका प्रतिनिधिहरू सहभागी हुँदैछन् र 75 जिल्लामा र 217 नगरपालिकाहरूमा र 240 निर्वाचन क्षेत्रहरूमा धेरै ठाउँमा सहमति र धेरै ठाउँमा निर्वाचनका साथ यो सम्पन्न भएको छ र थुप्रै युवा पुस्ताहरू पनि यसमा सहभागी हुँदैछन्। पहिलो यसको चाहिँ महत्त्वपूर्ण पक्ष त्यो छ।
पहिला बुढै बुढा थिए, अब युवा नै आउन थाले, महाधिवेशनले ल्याउने हो भनेको।
एकदम होइन, युवाहरूको झन्डै झन्डै अहिले चाहिँ 70% युवाहरूको सहभागिता छ। यसले एक प्रकारको लहर मुलुकभरि फैलाएको छ। र अर्को सुन्दर पक्ष चाहिँ के हो भने महाधिवेशनमा हुनुभन्दा अगाडि नै सबै नेताहरूको बिच सहमति भएको छ र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, वर्तमान अध्यक्ष कमल थापा सर्वसम्मत अध्यक्षमा यसलाई निर्वाचित त नभनौँ, औपचारिक रूपले घोषणा हुन बाँकी छ, तर अध्यक्ष हुनुहुने भएको छ। यो सबभन्दा सुन्दर पक्ष हो, किन यसले पार्टीलाई एकताबद्ध बनाउन ठुलो बल पुगेको छ र पार्टीको सम्पूर्ण कार्यकर्ताहरूको मनोबल बढाएको छ। कार्यकर्ताको मात्रै होइन, शुभेच्छुक, समर्थक र सर्वसाधारण जनताहरूले पनि यसलाई अहिले गम्भीरतापूर्वक लिन थालेका छन्।
तपाईँको दल राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रियता र प्रजातन्त्र नाममै देखिन्छ, प्रजातान्त्रिक पार्टी हो नि।
हजुर हजुर हजुर।
अनि चुनावबाट पो अध्यक्ष छान्ने त पहिले, अनि टिका लाएर सबै मिलेर टिका लगायो भने त्यो त ठिकै होला होइन, त्यसो गर्नु मिल्छ?
होइन, टिका लाएर अध्यक्ष छानिएको होइन, चुनाव निर्वाचनको प्रक्रिया त बाँकी नै छ।
सर्वसम्मत भनेको त एक खालको
तर त्यो बेलामा तीनजना पहिले इच्छुक हुनुहुन्थ्यो, पशुपति शमशेर जङ्गबहादुर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा, तिनवटा नेताहरू अध्यक्षमा इच्छुक हुनुहुन्थ्यो। अरू दुईवटा नेताहरूले त्याग गर्नुभयो र यो सामान्य होइन, उहाँले पनि सायद चाहिँ अन्डरस्ट्यान्डिङ भएर त्याग गर्नुहुन्थ्यो होला, तर यो सबै नेताहरूले यो अहिलेको आवश्यकता चाहिँ उहाँको नेतृत्वलाई आवश्यकता महसुस गर्नुभयो, त्यसले गर्दा उहाँले नै अनुरोध गर्नुभयो।
कमल थापाजीले त्याग गर्न सक्नु भएन भनेको। अब नेतृत्व छानिहाल्नेछ लगभग होइन त।
हजुर
महाधिवेशनमा राजनीतिक एउटा आउला उद्देश्य आउला, कार्यदिशा आउला, राजनीतिक विचारधाराको प्रष्टता होला। त्यहाँ देशभरबाट जम्मा भएका तपाईँले भनिहाल्नुभयो 3400 महाधिवेशन प्रतिनिधि बिचमा कस्तो एजेन्डाबाट अगाडि बढ्दा मुलुकलाई राप्रपाले नेतृत्व दिन सक्छ, राष्ट्रियता प्रजातन्त्रलाई जोगाउन सक्छ भन्ने कुरामा छलफल होला कि के होला?
हजुर हुन्छ। त्यसमा दुईवटा महत्त्वपूर्ण कार्यपत्रहरू प्रस्तुत हुँदैछ। एउटा राजनीतिक कार्यपत्र हाम्रो अध्यक्ष कमल थापाले प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को आर्थिक कार्यपत्र डाक्टर प्रकाश चन्द्र लोहनीले प्रस्तुत गर्दै हुनुहुन्छ।
ए
र यो दुईवटा कार्यपत्रमा यो कार्य सम्पादन समितिमा छलफल भएर दुइटै पारित पनि भएको छ। त्यसमा केही महत्त्वपूर्ण विषयहरू समावेश भएका छन्, जुन मलाई लाग्छ राष्ट्रिय राजनीतिमा त्यसले एउटा लहरहरू पैदा गर्छ।
हो, अब राप्रपाले कस्तो लिन्छ त राजनीतिक कार्यदिशा भन्ने नि महत्त्वपूर्ण हुन्छ। पशुपति शमशेर जबरा गणतन्त्र भन्दै आइरहनु भएको थियो होइन, कमल थापा चाहिँ संवैधानिक राजतन्त्र, अब त्यो बिचको एकताले के निस्किन्छ भन्ने कुरा म तपाईँ कहाँ आउँछु।
हजुर
यतिखेर म जान्छु विश्लेषक एवं राजनीति शास्त्र त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजुरेल। गजुरेलजी, राप्रपाको सान्दर्भिकता औचित्य के यतिखेर नेपालको यो राजनीतिमा?
जटिल प्रश्न हो। सान्दर्भिकता सबैको हुन्छ, सबैको आवश्यकता हुन्छ। राजनीतिमा राजनीतिक दलहरूको सान्दर्भिकतामा प्रश्न गर्नुहुन्न।
अघि पाठकजीले भन्नुभयो भने अलिक पृथक कुरो बोकेर आइरहेको, विशेष गरी 62 63 यता भनेको
उहाँले पृथक भन्नुभयो, मैले सुने। त्यो पृथक मैले अलिकति फरक ढङ्गले हेर्नु पर्ला जस्तो लाग्छ मेरो पर्सपेक्टिभले। म एउटा आम नागरिक, राजनीति शास्त्रको विद्यार्थीको नाताले मैले हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यो दुइटै पार्टी यो 10 वर्ष एक प्रकारको अन्यलमा बितायो। 10 वर्ष मात्रै होइन, धेरै अगाडिदेखि तपाईँको 46 सालको आन्दोलन पछिदेखि नै एक प्रकारको अन्यल। उदाहरणको लागि संवैधानिक राजतन्त्र धर्मनिरपेक्षताको माग गरिरहने, दस्तावेजमा त्यस्तै लेख्ने भनेको यसरी धर्मसापेक्षताको माग गरिरहने,
धर्मनिरपेक्षता भन्दा पनि सापेक्षता, हिन्दू धर्मै मागे हो नि।
अनि त्यसपछि संवैधानिक राजतन्त्र मागिरहने, दस्तावेजमा पनि एक हदसम्म त्यो आउने, अनि त्यही गणतन्त्र जिन्दाबाद भनेर सरकारमा जाने। यो मलाई चाहिँ राजनीतिमा इमान्दारितामा प्रश्न गर्छु म चाहिँ,
राप्रपाको इमान्दारितामाथि प्रश्न गर्ने ठाउँ रह्यो।
राप्रपा नेपालको म चाहिँ गर्छु राजनीति शास्त्रको विद्यार्थीको हिसाबले, किनभने जब तपाईँले एउटा सिद्धान्त लिनुहुन्छ भने
राजनीति शास्त्रमा इमान्दारिताकै कतिको सान्दर्भिकता छ फेरि?
राजनीति शास्त्रले तपाईँ राजनीतिमा इमान्दार हुनुहोस् भन्छ। अब त सबैलाई गर्नु सक्यो।
त्यो त प्रत्येक दललाई गर्न सकियो नि त है।
अहिले एउटा होइन, अहिले एउटा पार्टीको कुरा आएको हुनाले मैले त्यसको मात्रै भनेको, सबैतिर अहिले जान सायद तपाईँको समयले नदेला होइन।
अहिले सरकारमा बस्ने माओवादीलाई
इमान्दारिताको प्रश्न
होइन, मैले चाहिँ भन्न खोजेको के भने जनरलाइजेसन भन्छ नि, सामान्यकरण गर्ने हो भने त यो प्रश्न त फेरि सामान्य होला नि त। किन भन्दा तपाईँले राजनीतिमा जुन खालको इमान्दारिताको कुरो ल्याइराख्नु भएको छ,
ए होइन, तपाईँले अघि जुन एकछिन भन्नुभयो नि अघि, सबैलाई यो दुईटा प्रश्नमा है, संवैधानिक राजतन्त्र वा कुनै पनि प्रकारको राजतन्त्र र धर्म को विषयमा कमसेकम माओवादीलाई बेइमान भन्न मिल्दैन, किनभने उसले सुरु गरेकै त्यसैबाट हो। गणतन्त्र ल्याउँछु भनेर गरे हो, धर्मनिरपेक्षता अलि पछि ल्याए तर ल्याए। त्यो दुईटा बुँदामा चाहिँ अब अरू कुरामा अहिले नजाउँ तिनीहरूकोमा, हामी यो पार्टीको कुरा गर्दैछौँ। एउटा अन्यलमा यो झन्डै 25 वर्षभन्दा बढी
माओवादीको सरकारलाई अहिले आरोप छ नि त, हिजो भारतको विरोध गर्ने, आज भारतकै अलिकता सफ्ट कर्नर लिएको बेलामा सरकारमा जाने।
ए तपाईँ डेभिएट गर्नुभयो। हामी अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन अनि यसको सान्दर्भिकताबाट सुरु गरेका थियौँ, कहाँ अन्तै गइयो होइन।
मैले चाहिँ प्रत्येक राजनीतिक दललाई यसो भन्न सकिएला नि त भन्ने मैले।
त्यो त तपाईँको टेक्निकल्ली र सार्वजनिक रूपमा उपलब्ध सूचना जानकारी र तथ्याङ्कले प्रमाणित गर्छ सबै बेइमानी गरिरहेछन्। अहिले म 63 सालदेखि मात्रै भनिरहेको छैन, अस्ति नैदेखि, धेरै अगाडिदेखि, 2 दशकभन्दा 3 दशकभन्दा अगाडिदेखि पञ्चायतकालमा पनि फटाइ गरेकाहरू थिए, तर फटाइ कम थियो अहिलेको तुलनामा। त्यो अर्को पार्ट हो। अन्यलमा कमसेकम यो 10 वर्ष बितायो यो एउटा पार्टीले।
भनेपछि अलिकता
अब एक म अलिकति टुङ्गाइहालौँ। अब एउटा पार्टीले लगभग सुरुदेखि नै 63 साल भने जब नेपाल गणतन्त्रमा गयो त्यो बेलादेखि नै लगभग सुरुदेखि नै गणतन्त्रलाई मानेर हिँड्यो एउटा पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आँखाले। अब अर्कोले त्यहाँ कन्फ्युजन देखियो। अब यो दुईटा मिल्दैछन्, अब यिनले के लाइन ल्याउँछन् होइन। अब धर्मनिरपेक्षता गणतन्त्रमै कायम रहेर अहिलेकै संविधान अनुसार जाने हो वा के गर्छन्? जे गरे पनि मलाई चाहिँ दुईटा कुरा त्यहाँ ध्यान दिनुपर्छ हामी आम नागरिकले भन्ने लाग्छ। एउटा अघिको पृष्ठभूमिको विश्वसनीयतामा जुन क्वेसन आएको छ, कन्फ्युजन यता हो कि त्यता हो, त्यो अविश्वसनीयताले भोलि समस्या हुनसक्छ आम नागरिकमा जाँदाखेरि। एउटा त्यो अघिको अविश्वसनीयतालाई कसरी मेटाउने एउटा त्यो समस्या होला। अर्को भूमिकाको कुरा, अब नेपालको राजनीतिमा कसरी चलिरहेछ, अब यो राजनीति पनि भन्न बडा गाह्रो अवस्था भइसक्यो। यहाँ तपाईँको म चाहिँ राजनीति शास्त्रमा हाम्रो एउटा टर्म हुन्छ क्लेप्टोक्रेसी भन्छौँ, अपराधी तन्त्र, मोटामोटी अनुवाद होइन, त्यो हिसाबले गइसक्यो। अनि त्यसले गर्दा त्यो स्थितिमा उहाँहरू कसरी जानुहुन्छ भोलि, एउटा पृष्ठभूमिको कुरा, त्यसलाई कसरी एउटा शुद्धतामा लाने एउटा छ।
आवश्यकै नहुन नि सक्छ नि त, त्यस्तो त्यो गर्न आवश्यक छ, दुईटै नगरी राजनीति चल्दो रहेछ फेरि।
तर त्यही त, त्यसैले राजनीति नै होइन कि भन्ने जस्तो अवस्थामा हो भने अब त्यो आफ्नो ठाउँमा छ, आफ्नो भूमिका आफ्नो सान्दर्भिकता आफै प्रमाणित गर्दै लानु पर्यो।
ए हुन्छ, ल पाठकजी कहाँमा आउँछु म।
यसलाई म अलिकति
पाठकजी, इमान्दारितामै प्रश्न आयो,
अब यो गजुरेलजीले जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँ अलिकति आग्रहयुक्त उहाँको भनाइ थियो। त्यो जुन ढङ्गले उहाँले प्रस्तुत गर्नु, उहाँको कुनै आग्रह मलाई थाहा छैन, उहाँको पृष्ठभूमि के छ, कता झुकाउ राख्नुहुन्छ मलाई थाहा छैन, तर उहाँले जानकारी कम भएको, उहाँको अध्ययन कम भएको, जानकारी कम भएको जस्तो मलाई लाग्यो।
कसरी? अहिले उहाँले जे बोल्नुभयो बोलेको विषयमा प्रश्न गर्ने हो भने कारण
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो अहिले झन्डै झन्डै 46 47 सालदेखिको अहिलेसम्मको इतिहासमा धेरै कुरा प्रष्टता छ। अब यो तुलनात्मक रूपले हेर्ने हो भने त हामी धेरै कुरा भन्न सक्छौँ। अहिले सानो कम समयमा यो कुरो भन्न चाहन्न।
उहाँले राम्रोसित अध्ययन गर्नु भएको रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा थाहै छैन भन्छु म उहाँलाई। थाहा भए यस्तो कुरा गर्नुहुन्थेन। इमान्दारिताको प्रश्न गर्नुभयो, कसरी इमान्दार छ? हाम्रो हरेक हामी 46-47 सालदेखि आजसम्ममा दुईवटा पार्टीहरू थिए, दुईवटा पार्टीको फरक दृष्टिकोण थियो। हामी फरक दृष्टिकोण बोकेर हिँडिरहेको थियौँ। हामीले हरेक परिवर्तनलाई स्वीकारिरहेको छौँ। जस्तो सम्वर्धनवादमा हामी विश्वास गर्छौँ, निरन्तरतासहितको परिवर्तनमा विश्वास गर्छौँ। हामीले जनताले जे कुरालाई स्वीकार्यो त्यसलाई एक्सेप्ट गर्दै आएको छौँ। अब जहाँसम्म चाहिँ सिद्धान्तको कुरा गर्नुहुन्छ,
तपाईँले हामी भन्दै गर्दा कमल थापाजी पनि त्यहाँ इन्क्लुड हुनुहुन्छ।
अब
उहाँको पृष्ठभूमि हेर्ने हो भने त संवैधानिक राजतन्त्र भन्दै भन्दै गर्दाखेरि गणतन्त्रमा गणतान्त्रिक मुलुकको उप प्रधानमन्त्री खान जानुभएको छ।
होइन
धर्मनिरपेक्षताको विरोध गर्दै गर्दै उहाँ फेरि धर्मनिरपेक्षता स्वीकार गरेको संविधानको अन्तर्गत बस्नु भएको छ। सङ्घीयताको विरोध गर्दा गर्दै सङ्घीयतालाई कार्यान्वयन गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्थ्यो। त्यो इमान्दारितामाथि प्रश्न चिन्ह लाग्ने ठाउँ थिएन।
होइन, त्यो के छ भने हाम्रो उहाँको त्यो तत्कालीन राप्रपा नेपालको दस्तावेजमा र उहाँले संसदमा पनि प्रष्ट रूपमा यो हिन्दू राष्ट्रको स्थापनाको लागि धर्मनिरपेक्षताको विरोधमा र त्यसै गरी सङ्घीयताको विरोधमा समेत पनि प्रष्ट रूपमा संसदमा चाहिँ दर्ता पनि गरे।
बुझेँ। फर्मल डकुमेन्टेसनमा मेरो प्रश्नै होइन, उहाँको फर्मल डकुमेन्टेसन र उहाँको व्यवहार गजुरेलजीले जे उठाउनु भयो, फर्मल डकुमेन्टेसनमा हिन्दू राष्ट्र, फर्मल डकुमेन्टेसनमा संवैधानिक राजतन्त्र, तर गणतन्त्रको अन्तर्गतको म प्रमुख सरकारको प्रमुख व्यक्ति उहाँ।
तर के भने होइन, अब अहिले तपाईँहरूलाई म अलिकति इतिहासको पछाडि लैजाउँ। एमाले अथवा माओवादीको दस्तावेजमा के बहुदलीय व्यवस्थालाई स्वीकारेको छ?
माओवादीलाई सोधौँ ए माओवादीले त्यसो गर्यो भने राप्रपाले पनि त्यसै गर्नुपर्छ।
एमाले होइन होइन होइन, हामीले हाम्रो सिद्धान्तलाई छोडेका छैन। हामी बहुमत लिएर आएर, दुई तिहाई बहुमत लिएर आएर यो यसलाई परिवर्तन गर्छौँ।
मैले व्यवहारको कुरा गरेँ पाठकजी।
हामी हिन्दू राष्ट्र स्थापना गर्छौँ, संवैधानिक राजतन्त्र स्थापना गर्छौँ र धर्म यो जुन संहिता छ त्यो संहितालाई पनि बहसमा लैजान्छौँ। पाँच विकास क्षेत्रलाई हिमाल पहाड तराईलाई
तपाईँको औपचारिक कुरा त बुझेँ कि राप्रपाको औपचारिक कुरा त बुझियो, व्यवहारिक कुरा गर्दाखेरि अहिले तपाईँहरू एउटै भङ्गालोमा मिसिनु भएको छ, राप्रपा नेपाल र राप्रपा होइन त?
हो
एउटै भङ्गालो हेर्ने हो भने यसो हेर्दा त्यहाँ के देखिन्छ भने हिजो गणतन्त्रको विरोध गर्दा गर्दै संवैधानिक राजतन्त्रको समर्थन गर्दा गर्दै गणतन्त्र अन्तर्गत त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा महत्त्वपूर्ण पदमा बस्नुभएका मानिसहरू हामी त्यहाँ देख्छौँ। त्यस कारणले सान्दर्भिकता, त्यस कारणले इमान्दारितामा प्रश्न आयो, त्यसको उत्तर के हो त?
होइन, त्यो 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 त्यसलाई के यो रूपमा यसलाई होइन, यसलाई नकारात्मक पाटोमा लैजाने कुरा यो सकारात्मक पाटोले हेर्दाखेरि हामीले हाम्रो दस्तावेजमा क्याटेगोरिकल्ली हामीले के भनेका छौँ भने हामी बहुमत लिएर आएर हामी हिन्दू राष्ट्र स्थापना गर्छौँ, राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ र हाम्रो मोडलको संहिता पनि स्थापना गर्छौँ भनेर हामीले भनेका छौँ।
अहिले फेरि त्यही व्यक्ति फेरि राप्रपाको अध्यक्ष हुँदै हुनुहुन्छ भनेपछि सकारात्मक पाटोले हेरौँ त।
हाम्रो दस्तावेज अस्ति भर्खर पास भएको जुन कार्य सम्पादन समितिले पास गरेको दुईवटा दस्तावेजहरू छ, यो राजनीतिक र आर्थिक दस्तावेज जुन अहिले महाधिवेशनमा हामी प्रस्तुत गर्न गइरहेछौँ, त्यसमा हामीले क्याटेगोरिकली तिनवटा कुराहरू प्रश्न गरेका छौँ।
भनेपछि स्पष्ट छ।
एउटा हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयमा, दोस्रो राजालाई एकता र एकताको प्रतीकको रूपमा स्वीकार्दै राज संस्थाको आवश्यकता।
त्यो भनेको के कन्स्टिट्युसनल मोनार्की हो कि त्योभन्दा माथि तल कता हो?
होइन, हामीले के भनेका छौँ भने संसदको भित्र रहने र संसदको नियन्त्रणमा रहने र सम्पूर्ण सबै राजनीतिक दलहरूलाई पनि स्वीकार गर्ने किसिमको राज संस्थाको हामीले परिकल्पना गरेका छौँ। त्यसै गरी संहिताको सन्दर्भमा पनि संहितालाई एउटा बहसको
यो त महाधिवेशनमा पारित हुनै बाँकी छ नि त।
अनि कार्य सम्पादन समितिले पारित गरेको कुरा मैले भने महाधिवेशनमा प्रस्तुत हुँदैछ। त्यसपछि संहितालाई पनि हामीले के भनेका छौँ भने संहितामा अझ बहसको आवश्यकता छ। राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई असर नगर्ने गरिकन संहिता अवलम्बन गर्न सकिन्छ। त्यसको के मोडल हुनसक्छ भने अहिले नै हामीले प्रयोग गरिरहेको र पाँच विकास क्षेत्र जसमा हिमाल, पहाड, तराई सबै इन्क्लुड छ, त्यो पाँच विकास क्षेत्रलाई पनि संहिताको रूपमा प्रयोग गर्न सकिन्छ। र हामीले अर्को पनि भनेका छौँ, यो दुइटै विषयमा, राज संस्थाको विषयमा पनि र संहिताको विषयमा पनि यदि सहमतिको आवश्यकता पर्छ राष्ट्रिय सहमतिको भने यो जनताको अभिमतमा पनि जान सकिन्छ पनि भनेको छ।
ल गजुरेलजी, तपाईँ अझै पूर्वाग्रही, अलिक बढी पूर्वाग्रही भइदिनु भयो यो दलप्रति भन्ने उहाँको चाहिँ।
ए होइन, उहाँले मलाई पूर्वाग्रही भन्नुभयो, तर उहाँले आफै पुष्टि गर्नुभयो म पूर्वाग्रही होइन भनेर। उहाँले एउटा तुलनात्मक रूपमा भनेर अघि अरू पार्टीसँग तुलना गर्नुभयो, अरू बढी बेइमान छन् हामी कम बेइमान छौँ भन्ने अर्थमा उहाँले बोलिसक्नुभयो। त्यसैले मलाई लाग्दैन मलाई पूर्वाग्रही भन्नुभयो भनेर मैले जवाफ दिनु पर्दैन, तपाईँले पनि अघि प्रश्नमा भनिसक्नुभयो। अब प्रश्न के हो भने राजनीतिक दल भनेपछि यहाँ हाम्रो एउटा चलन छ, राजनीतिक दल नेतालाई मिडिया मार्फत अथवा सार्वजनिक रूपमा अथवा चिया पसलमा बसेर कुरा गर्दा पनि सत्ता लोलुप भन्ने चलन छ। मलाई चाहिँ त्यो ठिक लाग्दैन। राजनीतिक दलको स्थापना एउटै र अन्तिम लक्ष्य हो सत्तामा पुग्ने।
सत्तामा लोभ गर्ने, लोलुप भनेको चाहिँ सत्तामा आफ्ना होइन जसरी हुन्छ भित्र के
लोभ होइन, उसको जसरी हुन्छ सत्तामा पुग्ने। जसरी हुन्छ भनेको तपाईँले ए होइन होइन होइन, यो यो यो
राष्ट्रै अप्ठ्यारोमा पर्ने गरी, जनतालाई दुःख दिने गरी, होइन राजनीतिक अस्थिरता निम्ताउने गरी, छिमेकीको आशीर्वाद पनि पाउने गरी हो जसरी पनि भित्र।
तपाईँले भेग कुरा गर्नुभयो। जसरी पनि सत्तामा पुग्ने राजनीतिक दलको स्थापना नै त्यही उद्देश्यलाई हुन्छ।
त्यही त, त्यो जसरी भित्र के के पर्छ।
सुन्नुहोस्, जसरी भनेको तपाईँको तागत छ, संवैधानिक अथवा कानुनी व्यवस्था, म चाहिँ सभ्य समाज भन्ने गर्छु, rule of law, rule by law होइन, कानुनको शासन छ, कानुनी सर्वोच्चता छ भने त्यसको ड्यु प्रोसेस, त्यसले कानुनले तोकेको प्रक्रियाबाट चुनाव जितेर जनताको बहुमत लिएर सत्तामा जानुहोस्, एउटा प्रक्रिया। जसरी भित्र एउटा बाटो भयो त्यो। अर्को, बन्दुक चलाउनुहोस्, सत्तामा पुग्नुहोस्, सक्नुहुन्छ, सक्नुहुन्न भने मर्नु, सरकारले मारिदिन्छ। त्यस्तै गरी अर्को एउटा प्रक्रिया हुन्छ, कु गरेर बन्दुकले त्यो एउटा व्यक्तिले अथवा व्यक्ति समूहले सत्तामा गरेको त्यही नै छन् संसारभरि है। मैले हाम्रो देशको मात्रै भने होइन,
अब यहाँ गरे त मैले अरू पनि कुरा भने नि, यहाँ एउटा कुरा भनेका छन् बाहिर चाहिँ, तर सत्तामा जानको लागि त्यो कुरो सबै तिलाञ्जली दिएर सत्ताको भर्याङ चढेका छन्।
त्यही कुरा मैले भन्दा उहाँले पूर्वाग्रही भन्नुभयो, तर तुलना गर्नुभयो अरूसँग, उनीहरूभन्दा त हामी ठिक छौँ नि भन्ने किसिमले गर्नुभयो। त्यो ठिक छ, नो प्रब्लम, मलाई त्यसमा आपत्ति छैन। किनभने हामी कहाँ कानुनी शासन छैन भनेको रुल अफ ल भन्छौँ हामी अङ्ग्रेजीमा।
होइन, राप्रपाबाट यो मुलुकले आशा गर्ने ठाउँ कहाँनिर छ ल भनिदिनुहोस् त।
आशा गर्ने ठाउँ एउटा छ मैले देखेको, राप्रपा नेपाल र राप्रपा अब एउटा हुँदैछ। यी दुईटै पार्टीका नेताहरू लगभग सबै, केही नयाँ आएका भए मलाई थाहा छैन अथवा त्यो तिनलाई छोडिदिउँ, प्रमुख निर्णय स्तरमा भएका नेताहरू ऊ बेला पञ्चायतकालमा राजनीति सुरु गरेका र त्यतिखेरका हस्तीहरू हुन्।
ओहो।
पञ्चायतकालमा यिनीहरूको आफ्नो भूमिका थियो, आफ्नो हैसियत थियो। त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि गणतन्त्र आयो, आफ्नो किसिमको एउटा चल्यो।
तर अघि पाठकजीले यहाँनिर जोड्नु भएको थियो नि, त्यो सबै जनताको त्यो परिवर्तनलाई हामीले स्वीकारेर अगाडि बढ्यौँ।
अब ठिक छ, स्वीकार गरेर यदि जनताको अगाडि बढ्ने हो भने अब राजतन्त्रमा किन जानु पर्यो? गरे त 90%ले गणतन्त्रवाला संविधान बनाए त किन जानु पर्यो? जाने यदि हो भने जस्तै भन्नुहोस् न, त्यतिखेरका पूर्व पञ्चहरू, पूर्व पञ्च भन्ने चलन थियो प्रजातन्त्रकालमा, पूर्व पञ्च एमाले काङ्ग्रेस यिनीहरू जुन थिए नि प्रजातन्त्रवादी बहुदलवादी भनिन्थ्यो, तिनीहरू मिलेर एउटा संविधान बनाए, विश्वकै उत्कृष्ट भने 47 सालको संविधानलाई। यो मलाई काम लाग्दैन भनेर एउटाले बन्दुक चलायो। आज देश त्यही परिणाम, त्यही मात्रै नहोला तर देखिँदाखेरि त्यो परिणामले आज देश यहाँ आयो। अब यसैलाई स्वीकार गर्ने हो भने कि त कुनै प्रयोग गरेर जानुस्, हैन, दुईटा बाटो हुन्छ। एउटा शक्तिको प्रयोग जसरी माओवादीले गर्यो, त्यो शक्ति कहाँबाट ल्यायो के अर्कै बाटो हो, त्यतापट्टि अहिले नजाउँ। शक्तिको प्रयोग गरेर कब्जा गर्नुहोस् जसरी अहिले माओवादीले गर्यो।
जनतालाई सोध्ने पाइँदैन, जनताको मतबाट।
जनता भनेको हुँदैन राजनीतिमा, जनतालाई तपाईँले उल्लु बनाएर आफ्नो पक्षमा कुदाउने हो, राजनीति शास्त्रले त्यही भन्छ। जनता भनेको भिड मात्रै हो, कहिले पनि केही हुँदैन।
त्यसो भए आवधिक निर्वाचनको काम के त भने?
आवधिक निर्वाचन भनेको राजनीतिक दलहरूले आफ्नो एजेन्डालाई अतिरञ्जित रूपमा कसरी हुन्छ मान्छेलाई कन्भिन्स गरेर, उही तपाईँको गाउँमा हामी त्यो यस्तो हुन्छ।
आँखामा छारो हालेर भन्नुहोस् त।
म एउटा सानो ऊ भनिहालौँ, नेताले चुनावको बेलामा भाषण गर्न गाउँमा गएछन्, तपाईँको गाउँमा पुल बनाइदिन्छु भनेछन्, हाम्रो गाउँमा खोला नै छैन, पुल के काम भन्यो कसैले, ए त्यसो भए म खोलै ल्याइदिन्छु भनेछन् नेताले, र हामीले पत्याएर भोट हालेछौँ र तिनी नेता भोलि मन्त्री भएछन्। यो राजनीतिक व्यङ्ग्यमा एउटा कथा हो। जनतालाई त्यसरी मोबिलाइज गर्ने हो, हाम्रो देशमा मात्रै होइन, संसारका सबै ठाउँमा। हाम्रो देशमा चाहिँ अलि सजिलै, त्यसैले उहाँहरूको बाटो सजिलो छ यदि जाने हो भने।
ए ल।
उहाँहरूले त्यो बन्दुक अथवा शक्तिको कुरा गरिरहनु भएको छैन, सायद त्यो ब्याकग्राउन्ड पनि छैन, भोलि पनि नगर्नु होला म आशा गर्छु। जनताले दुःख पाउँछन्, नगरोस् कसैले। संवैधानिक बाटोमा जानुहोस् वा राजनीतिक शक्तिको रूपमा प्रयोग गर्नुहोस्, जस्तै जनतालाई कन्भिन्स गर्नुहोस् न अनि आफ्नो पक्षमा लिनुहोस्। कन्भिन्स भनेको कन्फ्युज गर्नुपर्छ, हेर्नुहोस्, कन्फ्युज एन्ड रुल भन्छ कि, कन्भिन्स होइन राजनीतिमा।
ल त्यही गरे हो त।
अनि
होइन, यो अब
राजनीतिशास्त्रका एकजना गुरु के भनिरहनु भएको छ भने तपाईँले गरे धेरै गरे भने पनि जनतासँग जनतालाई कन्भिन्स गरे भन्नुको मतलब कन्फ्युज नै गरिराखेको हो, सबैले त्यही गरिराखे।
सबैले गर्ने त्यही हो।
यथार्थ त त्यो हो नि, यो तितो यथार्थ होला, यथार्थ त हो नि।
होइन, त्यो त्यो यथार्थ होइन। जनता त्यति सजिलोसित कन्फ्युज हुन्छ, त्यति सजिलोसित जनतालाई कन्फ्युज गर्न सकिन्छ र जनतालाई लामो समयसम्म कन्फ्युज होइन,
गर्न सकिन्न र पो गाह्रो भयो नि राजनीति गर्नु, सबैले गरिराख्नु।
ए एउटै उदाहरण दिउँ सर, सरी बिचमा डिस्टर्ब गरेँ, एउटै उदाहरण दिउँ।
लामो समयसम्म जनतालाई कन्फ्युजमा राख्न सकिन्छ।
मेलम्ची भनेको कति वर्ष भयो?
यो हामीलाई कन्भिन्स गरे हो नागरिकलाई कि कन्फ्युज गरे हो?
होइन, त्यही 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 होइन
ल भनेपछि अब
यो सानो उदाहरण, अरू थुप्रो छन्।
होइन, जनतालाई हामी कन्फ्युज गर्दैन,
राप्रपाले अहिले कन्फ्युज गराउँदैछ अब।
सबैले
हामी आफू पनि कन्फ्युज छैनौँ र हामी जनतालाई कन्फ्युज बनाउनु पनि चाहँदैनौँ, बनाउनु पनि बनाउँदैनौँ।
ल संवैधानिक राजतन्त्रको हो नि त तपाईँहरूको एजेन्डा अहिले, गणतन्त्र फाल्ने, संवैधानिक राजतन्त्र ल्याउने,
किनभने नि हो, हाम्रो एजेन्डा प्रष्ट रूपमा तिनवटा एजेन्डा।
धर्मनिरपेक्षतालाई हटाउने, हिन्दू राष्ट्र घोषणा गर्ने नेपालमा तपाईँहरूको एजेन्डा।
अफकोर्स
त्यसपछि सङ्घीयता ल्याइयो भने पनि के राष्ट्रिय एकतालाई जगेर्ना गर्ने गरी 5 विकास क्षेत्रलाई 5वटा सङ्घीयतामा जाने, त्यतिसम्म जाने हो नि त।
हिमाल पहाड तराईलाई मिलाएर हजुर हो।
त्यो जाने बाटो के त भन्दा जनता कहाँ
जनता हामी कुनै हतियार पनि उठाउँदैनौँ, जनतालाई कन्फ्युज पनि गर्दैनौँ। हाम्रो एजेन्डा प्रष्ट छ, हामी यो प्रष्ट कुरा लिएर जनता कहाँ जान्छौँ।
मत दिए,
जनताको मतबाट हामी हाम्रो यो तिनवटा एजेन्डा स्थापित गर्छौँ।
ए जनताले मत दिए त्यो कुरो संविधान अहिलेकै संविधानभित्र बसेर संविधान संशोधन गर्ने भने हो।
हो हो, अहिलेको संविधान अत्यन्त लचिलो छ। तपाईँले जुनसुकै कुरा राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता बाहेक अरू सबै विषयवस्तु परिवर्तनशील छ।
तर गणतन्त्रै फेर्न लाग्यो भने त त्यसले राष्ट्रिय अखण्डतामा प्रभाव पार्ला भन्ने सेन्सबाट गर्न नदेलान् नि त।
होइन ल, होइन होइन, तपाईँको जनताले बहुमत दिएपछि, जनताले 2/3 बहुमत दिएर हामीलाई पठाउनुको अर्थ त जनताले एक्सेप्ट गरे हो।
ए भनेपछि 2/3 ल्याएर अनि यही संविधानको फ्रेमवर्कभित्रबाट यी कुराहरू ल्याउने भन्ने हो।
हो हो हो, हामी यो संविधानको विरोधी होइनौँ। हामी संविधानभित्रै संविधानसित सहकार्य गर्दै र संविधानभित्रैबाट हामी परिवर्तन गर्न चाहन्छौँ र जनताको अभिमतबाट परिवर्तन गर्न चाहन्छौँ र जनतालाई कन्फ्युज गराएर होइन, जनताको अभिमत लिएर हामी परिवर्तन गर्न चाहन्छौँ।
ल गजुरेलजी
हाम्रो यो मेजर तिनवटा एजेन्डालाई हामी स्थापित गर्न चाहन्छौँ।
ल
होइन, उहाँले भनेको कुरामा मैले सम्मान गर्छु, एकदम ठिक कुरा भन्नुभयो। हामी जनतालाई आफ्नो पक्ष हाम्रो एजेन्डामा सहमत गराएर 2/3 ल्याएर यही संविधानलाई संशोधन गरेर जान्छौँ।
हो हो
त्यो गर्नु भए बडो राम्रो। तर त्यो बाटोमा जानको लागि मलाई चाहिँ लागेको सुझाव, अब म जस्ता मान्छेको सुझाव किन सुन्ने हो वा नसुन्ने हो त्यो उहाँहरूको कुरा, पार्टीका कुरा।
किन नसुन्ने?
अहिले धेरै काम गर्नु पर्दैन राजनीतिक दलले आफ्नो स्तरमाथि उठाउन, थोरै गरे हुन्छ, साना साना कामहरू, त्यो पनि केही गर्नु पर्दैन। तपाईँ जोइनिङ अफ डट भन्छ कि टुक्रा, त्यो लाइनहरू जोडेर एउटा चित्र बनाउने भने जस्तो सार्वजनिक रूपमा उपलब्ध सूचना जानकारीहरूलाई कम्पाइल गरेर चारैतिर छरिदिनुहोस्। जस्तै अहिले केही आइरहेको छ, गएको 25 वर्षमा साना ठुला गरेर 3000वटा उद्योग बेचेर खाइयो भनिँदैछ, मलाई थाहा छैन इकोनोमिस्टहरूले र उद्योगका विशेषज्ञहरूले, कति त हामीलाई थाहा छ नि, छाला जुत्ता कारखाना, जनकपुर सिगरेट कारखाना, कागज कोनि के कहाँ गए, तपाईँको किलोको हिसाबले फलाम बेचे जस्तो मेसिन बेचियो।
भनेको कसलाई बेचेछन्? बेचे बेचे
मैले उदाहरणको लागि उद्योगको कुरा गरेँ, बाटाका कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्। आज शिक्षामा के भनिन्छ, व्यापारीकरण भयो भनिन्छ प्राइभेट कलेज र स्कुललाई। व्यापारीकरण भयो भन्ने अधिकार कसैलाई पनि छैन। तपाईँ कानुन पल्टाएर पढ्नुहोस्, स्कुल कलेजहरू कहाँ कम्पनी ऐन अन्तर्गत दर्ता हुन्छ, कसको कति सेयर मालिकको हो प्रमाणपत्र दिन्छ राज्यले फोटो टाँसेर, अनि तपाईँले जति नाफा गर्नुभयो त्यसको यति पर्सेन्ट कर तिर्नुहोस् भन्ने हुन्छ।
दर्ता हुन्छ। हो
अनि तपाईँ व्यापारीकरण गरेर भन्दै हुनुहुन्छ, त्यहाँ सत्यानाश पारिएको छ। शिक्षाले के गर्छ त्यो अलिकति बुद्धि भएकोले बुझ्छ, समाजलाई कहाँ पुर्याउँछ शिक्षा बिग्रियो भने भनेर। मैले एक दुईवटा खालि उदाहरण दिएको, चारैतिर लथालिङ्ग अस्तव्यस्त डिजास्टर छ, ती डिजास्टरहरूलाई कम्पाइल गरिदिनुहोस्।
हो हो यही जोड्छु
मेरो शुभकामना, मेरो एकछिन मेरो सुझाव के भने यो देशलाई गएको 25-30 वर्षमा पञ्चायतकालको पछिल्लो अवधिदेखि आजसम्म, म पञ्चायतकाललाई पनि पुरै स्वच्छ भन्दिनँ, पछिल्लो काल है, पुरा सुरुमा ठिक थियो, पछि आएर जुन बिग्रियो त्यहाँदेखि अहिलेसम्म गरेका फटाइहरू देशलाई नोक्सान कहाँ पुर्याइयो।
मैले जोडेँ।
अहिले राष्ट्रियताको प्रश्न गरिन्छ, राष्ट्रियतामाथि आँच आयो भनेर नेताहरू भाषण गर्छन्, के हो त्यो भनेको? खालि तपाईँ एक्सपोज गरिदिनुहोस्। राप्रपा नेपाल, के अरे सरी राप्रपा मात्रै हुँदैछ अब, माफ पाउँ, दुईटा
राप्रपा भइसक्यो।
भइसक्यो
हो
पार्टी जोडेर
भइसक्यो।
नेपाल हटायो, उल्लेखै किन हटायो, नेपाल चाहिँदो रहेछ कि यो अन्तर्राष्ट्रिय पार्टी हो तपाईँको भुवन,
राष्ट्रिय होइन ठिक छ, राष्ट्रिय ए होइन त्यसो भन्न पाइँदैन,
होइन, हामी प्रारम्भदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी थियौँ।
नेपाल किन हटायो भने
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नै होइन होइन, प्रारम्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, पछि
धेरैवटा हुँदाखेरि एउटा विशेषण पछाडि थप्या मात्रै थियो त्यो बेला, अहिले जिटियो होइन।
ल यो
विभाजित भएर नेपाल
त्यसैले अहिले एक्सपोज गर्नुहोस् पहिले।
मैले तपाईँको तर्क बुझेँ। राजीव शास्त्र गुरु के भन्दै हुनुहुन्छ भने धेरै काम गर्नै गर्दैन, गर्नुपर्ने सानोतिनो काम छ, त्यो काम नगरेर ठुल्ठुलो गफ चाहिँ गरिन्छ होइन। जुनसुकै तन्त्र भए पनि अघि यहाँ गजुरेलजीले भने जस्तो त्यो कुरो मिलाउने हो भने जनताले सुख पाउनु भोलि थालिहाल्छन्, त्यता चाहिँ ध्यान छैन। यो हामी संवैधानिक राजतन्त्र भन्छ, अर्कोले होइन गणतन्त्र भन्छ, त्यसको गणतन्त्रको अगाडि एउटा जन थप्नु पर्यो भनेर अर्को मरिहत्तै गर्छ होइन। सानोतिनो काम गरे पुग्छ, तर तपाईँहरू भन्नुहुन्छ ठुल्ठुलो गर्नुपर्छ।
होइन, हामीले हाम्रो नेताहरूको शासनकालमा तपाईँले अब यो सबै तपाईँको यो कम समयमा मैले सबै विस्तृत रूपले भन्न सक्दिनँ, तर धेरै महत्त्वपूर्ण कामहरू भएको छ। 47 सालपछि हामी पटक पटक सत्तामा त बस्यौँ नि, सरकारमा बस्यौँ। हाम्रो नेताहरूको नेतृत्वमा धेरै महत्त्वपूर्ण दूरगामी प्रभाव पार्ने कामहरू भएको छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ।
दिनै पर्दैन, व्यवहारमा म जे देख्छु नि यो मुलुक 1500 भन्दा बढी युवाहरू विदेश जान्छन्, त्यो दर अझै बढाएको छ क्या।
होइन
राजनीतिले गरेको काम तपाईँले दाबी गरिराख्नु पर्ने हो भने त्यो काम भएर भन्ने म बुझ्छु है।
होइन होइन
त्यो त मैले छाम्न सक्नु पर्यो, मैले देख्न सक्नु पर्यो, मैले महसुस गर्नु सक्नु पर्यो नि पाठकजी।
हामीले लामो समयसम्म हामीले शासन सत्ता चलाउन पाएनौँ। हाम्रो पार्टीले, हाम्रो नेताहरूले जति गरे त्यो बेला धेरै महत्त्वपूर्ण जनताको पक्षमा कामहरू भएको छ। किन अहिले त तपाईँले 47 होइन होइन त्यसको होइन त्यसको विश्लेषण गर्नु होला।
सबै जनताको पक्षमा काम भएको भन्छन्। म जनता हेर्छु, जनता चाहिँ हैतन्नम देख्छु, झन्भन्दा झन् गरिबी, झन्भन्दा झन् वितृष्णा बढ्दै गएको, युवाहरू खाडी मुलुकमा केन्द्रित हुँदैछन्, यो गाउँ खाली भइराखेको छ।
होइन, यसको कारक तत्त्व हामी होइनौँ, किनभने हामी त एकदम सीमित होइन, सीमित समयमा हामी सत्तामा रहेका छौँ।
अनि तपाईँहरू समाजमा काम गर्ने
अधिकांश समयमा काङ्ग्रेस, एमाले र माओवादी
30 वर्ष त लगभग तपाईँहरूकै फिलोसफी अन्तर्गत, राजनीतिक फिलोसफी अन्तर्गत चल्यो मुलुक।
होइन, 30 वर्षको पञ्चायतको कुरा गर्नुभयो होला। पञ्चायतसित हाम्रो पार्टीको कुनै सम्बन्ध छैन। पञ्चायतमा काम गर्ने मान्छेहरू हाम्रो पार्टीको नेता होलान्, छन्, तर बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछि खोलेको जन्मेको पार्टी हो। यो पार्टीको त फरक हो होइन।
पूर्व पञ्चहरूको पार्टी हो त भन्नुभयो फेरि गजुरेलजीले।
पञ्चहरू कहाँ छैनन् तपाईँको? एमालेमा छैनन् कि काङ्ग्रेसमा छैनन् कि माओवादीमा छैनन् कि? तपाईँले नाम दिनु पनि अहिले धेरै ठुल्ठुलो नेताहरू छन्, तर त्यसको अर्थ त्यो पञ्चायत पार्टी होइन नि।
सबैतिर पञ्च छन्, तर होइन, सबैतिर पञ्च त छन्, तर यो पार्टीमा चाहिँ अरू छैनन् नि त।
छन्, किन? तपाईँ थुप्रो एमाले, काङ्ग्रेस, माओवादीको सेन्ट्रल लिडरसिपमा भएका मान्छेहरू थुप्रै मान्छेहरूले हाम्रो पार्टीमा छन्।
काङ्ग्रेस, एमाले, माओवादी।
अहिले तपाईँको यहाँ भन्दाखेरि म अतिरञ्जित कुरा गऱ्यो भने नभन्नु होला, हामीले 5 विकास क्षेत्रमा यसपालि आमसभाहरू गऱ्यौँ र कार्यकर्ताहरूको प्रवेश कार्यक्रम गऱ्यौँ। हजारौँ मैले यो तपाईँले मैले अघि नै भन्ने निवेदन गरेँ, मैले अतिरञ्जित कुरा गरेर होइन, धेरै ठिक त्यो हदसम्म पनि नभनौँ, तर थुप्रै एमाले, काङ्ग्रेस, माओवादीबाट थुप्रै नेता कार्यकर्ताको प्रवेश बढाएको छ, आकर्षण बढाएको छ।
फेरि साध्य छैन। प्रवेश क्रम बढिरहेछ, तर आरोप छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धर्मसँग जस्तो संवेदनशील विषयलाई राजनीतिको विषय बनायो यसले,
होइन, धर्म कुनै राजनीतिसित सम्बन्धित विषय होइन, होइन।
धार्मिक सिम्बोललाई, गाईलाई चुनाव चिन्है बनायो यसले।
अनि यो गाई चुनाव चिन्ह अहिले मात्रै होइन, 47 सालपछि त्यो बेलामा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी थापाको गाई चिन्ह थियो
होइन, तपाईँले इतिहास त भन्नुभयो, म धार्मिक संवेदनाको कुरा गर्दैछु, धार्मिक सिम्बोलको कुरा गर्दैछु। एउटा धर्मसँग सम्बन्धित त्यो गाईलाई एउटा पार्टीले चुनाव चिन्ह बनाउँदा त्यसका देखिने नदेखिने फाइदाका कारणले भएको ब्यालेट बक्सको फाइदा पनि त विश्लेषण गर्नु पर्ला राजनीतिमा त।
होइन। म होइन त्यो होइन, त्यो कारणले मात्रै पनि होइन, हाम्रो आस्थाको कुरा त हुँदै हो। गाई हाम्रो आस्था र हिन्दूहरूको आस्थाको एउटा प्रतीक हुँदै हो।
हिन्दूहरूको आस्था भनौँ न, ठिक छ, आस्थाको प्रतीकलाई जब कुनै पार्टीको ब्यालेट बक्स फाइदाको लागि प्रयोग गरिन्छ भने
तर त्यो मात्रै होइन। हेर्नुहोस्, किन मैले अघि नै भने नि, यो 48 सालको 49-50 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापाको 49 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापाको गाई चिन्ह थियो। त्यसको अर्थ त्यो बेला त खै त्यो पार्टीले कुनै यस किसिमको कुराहरू गरेका थिएन, गर्नुपर्ने आवश्यकता पनि थिएन। अब अहिले किन आवश्यकता भयो भनेदेखि अहिले जब धर्मनिरपेक्षता घोषणा गरियो त्यसपछि धार्मिक विभेदहरू बढ्यो। अहिले तपाईँको अहिले यो झन्डै झन्डै यो पिरियडमा 15 लाखभन्दा बढी जबरजस्ती विभिन्न प्रलोभनबाट क्रिस्चियन बनाइयो। यसको एउटा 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 आन्दोलनकै रूपमा त्यो प्रारम्भ गरिएको छ। विदेशी पैसाको व्यापक चलखेल भएको छ। कसैले स्वाभाविकले स्वीकार्य गर्ने कुरा स्वाभाविक हो, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर विदेशीहरूले पैसा प्रयोग गरेर हाम्रा जनजाति
नेपाली नागरिकमाथि बलजफ्ती भएको रहेछ, नेपाली नागरिकमाथि एक खालको दबाब सिर्जना गरेको रहेछ भने सरकारमा बस्नु भएको छ नि त, तपाईँहरू के हेरेर बस्नु भएको थियो?
होइन, त्यही भएर त हामीले बारम्बार यसको आवाज उठाइरहेका छौँ। यो व्यापक रूपमा चलखेल भयो, पैसाको प्रयोग भयो, खास गरी जनजातिमाथि
हिन्दू राष्ट्र घोषणा गर्दैमा रोकिन्छ भन्ने तपाईँको तर्कको आधार के? हिन्दू राष्ट्र रहँदा पनि त क्रिस्चियनिटीको एक्सपान्सन त भइरहेको थियो।
होइन। तपाईँले पहिले हिन्दू राष्ट्र हुँदाखेरिको र अहिलेको क्रिस्चियनिटीको एक्सपान्सनलाई विश्लेषण गर्नुभयो भने त्यो बेला अत्यन्त न्यून दरमा थियो। अहिले यो व्यापक रूपमा वृद्धि भइरहेछ। यही रूपले बढिरहने हो भने यसको परिणाम अत्यन्त डरलाग्दो हुन्छ।
ल अब गजुरेलजी, अब यो प्रत्येक राजनीतिक दलले जनताले मत दिन्छन्, त्यसकारण यो एजेन्डालाई हामी स्थापना गर्छौँ त भन्छन्, तर त्यो एजेन्डाले नेपालकै लागि के हुन्छ भन्ने कुरामा एउटा तार्किक आधार चाहिँ दिन सक्दैनन्। उदाहरणका लागि संवैधानिक राजतन्त्र भन्दै गरेकोले संवैधानिक राजतन्त्र किन नेपाललाई आवश्यक छ भन्ने कुरा पुष्टि गर्न सक्दैनन्, किनभने संवैधानिक राजतन्त्र हिजो हामीले प्र्याक्टिस गरेर देखे भोगेर आएको हो, यही जेनेरेसनले देखे भोगेर आएको हो नि त।
होइन होइन होइन, तपाईँले होइन सुशीलजीले समय दिनुभयो भने म पुष्टि गर्न सक्छु।
होइन, सामान्य मान्छेले त के गर्दा रहेछन् भने नेपालको जनताको सर्ट टर्म मेमोरी छोटो रहेछ, बिर्सिहाल्दो रहेछ। हिजो पञ्चायतकालमा केलाई कसले दुःख दिएको थियो बिर्सियो, अहिले गणतन्त्रकालमा आजै कसले दुःख दिइराखेको छ भनेर सम्झिन्छ र हिजो पो सही थियो त भनेर नोस्टाल्जिक भइदिन्छ। यसले गर्दा राजनीतिक दलहरू जति गल्ती गरे पनि केही समयपछि पुनः पालो पाइहाल्दा रहेछन् शोषण गर्ने, चुस्ने, लुट्ने, त्यस्तो पो हुँदो रहेछ राजनीतिमा। तपाईँले भनिदिनु पऱ्यो, तपाईँ राजनीतिशास्त्रको गुरु होइन, यही
यस्तो हो सुशीलजी, उहाँ सरले अघि भन्नुभएको धर्म प्रचारको कुरा गर्नुभयो, विदेशीको पैसाको सबैले भनेका छन्। म चाहिँ दुईवटा आग्रह गर्छु, त्यो धर्म मात्रै होइन, त्यो अघि मैले भनेको उद्योग, शिक्षा, हरेक क्षेत्रको मा जहाँ जहाँ ध्वस्त बनाइँदैछ, बनाइएको छ, तिनीहरूमा कसैले चाहिँ एउटा गरिदिनु पर्यो। राजनीतिक दलको रूपमा उहाँहरूले सायद सक्नुहुन्छ बढी, के अरे अलिकति पहुँच हुन्छ सूचनामा, जानकारीमा बहुत तपाईँको।
के गरिदिनु पर्यो?
उहाँहरूले गर्ने दुईवटा, एउटा म यो गर्छु भनेर भन्नु आवश्यक छैन, एउटा औपचारिक कागज आउँछ भोलि, महाधिवेशन हुन्छ, एउटा हाम्रो सिद्धान्त यो हो, औपचारिकमा आयो सकियो। अब गरिदिने भनेको जस्तै धर्मकै एउटा सानो उदाहरण लिउँ, धर्मलाई यसरी बिगारिँदैछ, त्यो धर्मको मात्रै प्रश्न होइन, हाम्रो समाज र हाम्रो राष्ट्रलाई पनि त्यसले ठुलो असर पारिरहेछ। यदि त्यसो हो भने त्यहाँभित्र किन हुँदैछ, कसले गर्दैछ, कसरी गर्दैछ, सकिन्छ पार्टीले औपचारिक रूपमा, आधिकारिक रूपमा मैले सार्वजनिक गरेँ भनेर पार्टीले गरोस्, सकिँदैन लिक गर्नुहोस् कि अङ्ग्रेजीमा यो अमेरिकातिर हुन्छ सूचना चुहाउने, कसले दियो नभन्ने, तर आधिकारिक
विकिलिक्सै छ नभए विकिलिक्स मार्फत गरौँ, आफै सकिँदैन सिधा बोल्न भने होइन।
होइन कि यहीँ सकिन्छ, आफै गर्नुहोस्, लिक गरे
जस्तै यो खालको बहस पनि त गरौँ न, हिन्दू धर्ममाथि इन्क्रोचमेन्ट भइराखेको छ भने किन भइराखेको छ, हिन्दू धर्मभित्रको समस्या के के छ होइन, अनि हिन्दूहरू किन स्वीकार गरिराखेका छन्, त्यसमा विभिन्न आर्थिक प्रलोभनले काम गर्ने खालको वातावरण र समाज किन हामीले त्यस्तो भइराखेको छ, निकै गरिब परिवार रहेछ र पो क्रिस्चियनिटी स्वीकारेर पनि आर्थिक फाइदाको लागि गरेछन् कि, हिन्दू धर्मभित्रका विभिन्न छुत अछुतका कुराहरूले गर्दाखेरि कसैलाई हामीले पशुभन्दा तल बनाएर त त्यसो हुँदै रहेछ कि भनेर आफूलाई चाहिँ एकचोटि ऐनामा प्रक्षेपण नगर्ने
एक्ज्याक्टली कसले गर्दैछ, किन गर्दैछ, परिणाम के हो खोज्नु पर्यो। त्यति होइन, हामी कहाँ गल्ती छौँ भन्दा पनि यदि समस्या छ भन्ने देखिएको छ भने त्यो समस्याको जरो खोज्ने र बताउने अनि कन्भिन्स गर्ने, अनि उहाँहरूले चाहेको 2/3 पाउनुहुन्छ भोलि।
खोज्ने। ल हो भने तपाईँ पाठकजी, तपाईँ आफै पनि केन्द्रीय समिति सदस्य बन्ने आकाङ्क्षा पाल्नु भएको छ क्यारे होइन, तपाईँ आफै
यथार्थ चाहिँ ल्याउनु पर्यो।
स्वाभाविक हो, महाधिवेशन हुँदैछ, त्यसमा त निर्वाचनमा जानै पर्यो
होइन किन बन्नु पर्यो केन्द्रीय समिति सदस्य बनेपछि? तपाईँले दिन सक्ने योगदान पार्टीलाई र तपाईँको पार्टीले राष्ट्रलाई दिन सक्ने योगदानमा के पृथकता हुन्छ?
होइन। केन्द्रीय पार्टीको सर्वोच्च निकाय केन्द्रीय समिति हो। महाधिवेशनपछि अब नीति निर्धारण गर्ने त्यस र मुलुकको लागि
नीति त निर्माण भइसकेछ, यही कुरो दोहोऱ्याउने रटान लाउने हो अब।
होइन, त्यो यो त एउटा स्थायी नीति भयो। त्यसपछि विभिन्न घटनाक्रममा विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ, त्यो केन्द्रीय समितिले निर्णय गर्ने विषयहरू हो। महत्त्वपूर्ण इस्युजहरूमा विभिन्न इस्युजहरूमा गर्नुपर्ने हुन्छ। अब त्यसमा मुलुकभरको कार्यकर्ताको समर्थनबाट चुनिएर त आउनु पऱ्यो नि। म अहिलेसम्म निर्वाचितै भएर आइरहेको छु र कार्यकर्ताहरूले माया गरेका छन्, धेरै मतबाट निर्वाचित भइरहेको छु विगतमा पनि। र स्वाभाविक रूपले म त त्यो त गर्नै पर्ने, निर्वाचनमा जानै पर्ने। कि तपाईँलाई मलाई म निर्वाचनमा जान लाग्यो भने म त्यति खुसी हुन्न नि।
तपाईँको आफ्नो ए होइन, त्यस्तो होइन, मैले भने चाहिँ औचित्य पुष्टि गर्नु पर्ला नि त होइन, तपाईँको नेतृत्वले चाहिँ के फरक पार्छ भनेर सोधिराखेको छु।
त्यो के भने अब म एउटा पुस्ताको भने हाम्रो दोस्रो पुस्ताको प्रतिनिधित्व गर्छु। त्यो सँगसँगै कार्यकर्तासित नजिकको सम्बन्ध पनि राख्छु, मुलुकभरि पुगेको छु, हरेक कार्यकर्तासित व्यक्तिगत सम्बन्ध पनि छ र कार्यकर्ता म आफै पनि कार्यकर्ता हुँ, म नेताभन्दा पनि कार्यकर्ता हुँ। र कार्यकर्ताको
निर्वाचन जित्नुहोस् हाम्रो शुभेच्छा। मैले सोधेको चाहिँ तपाईँको नेतृत्वले चाहिँ के पाउँछ राप्रपालाई, र तपाईँको नेतृत्व सहितको राप्रपाले देशलाई के दिन्छ मात्रै सोधेँ
के भने मसँग भएको अनुभव, मसँग लामो राजनीतिक अनुभव छ, पञ्चायतकालदेखि लामो अनुभव छ।
पञ्चायतकालदेखि नै।
त्यसै गरी अलिअलि अध्ययन पनि गरेकै छु र जानकारी राख्छु, निरन्तर अध्ययन गर्छु, देश विदेशको विषयमा जानकारी राख्छु, मुलुकको समस्यासित म जानकार छु, जनताको समस्यासित जानकार छु, युवाहरूको समस्यासित जानकार छु।
तर यतिखेरको समस्या त गणतन्त्र कि संवैधानिक राजतन्त्र भन्दा पनि सामान्य सामान्य समस्या छ नि जनताको, त्यो चाहिँ
र त्यसलाई अनि यो त हाम्रो मेजर इस्यु भयो, हाम्रो मूल इस्युजहरू भयो। अरू जनताका सामान्य जति पनि समस्याहरू छन् त्यसका पनि हाम्रो थुप्रै हामीसित प्लान अफ एक्सन छ, हामीसित मार्गचित्र छ हामीसित।
ल म आउँछु। गजुरेलजी, अब सामान्य जनताको आँखाबाट हेर्दाखेरि एउटा सामान्य जनताले तात्विक रूपमा भिन्नता चाहिँ हिजो पञ्चायतकालमा पनि खासै महसुस गरेन होला। प्रजातन्त्रकाल, बहुदलीय प्रजातन्त्रकाल, त्यस पछाडिको फेरि एक खालको संवैधानिक राजतन्त्र अथवा सक्रिय राजतन्त्र, त्यस पछाडिको फेरि एक खालको 62-63 यताको गणतन्त्रको काल, एउटा सामान्य जनताको लागि नेपालमा पृथक महसुस हुने खालकै अवस्था आएको छ।
पृथक आएको छ तर वर्स छ कि पहिले जस्तो थियो झन्झन बिग्रिँदै गएको अनुभव भएको छ। जनताको चाहना मलाई लाग्छ आम नागरिक है, आम नागरिकको चाहना धेरै ठुलो हुँदैन, गरेर खान पाइयोस्, गरेर खान लाग्दा कसैले दुःख नदेओस्, नसताइदेओस्। जस्तै हामी काठमाडौँ बस्छौँ, काठमाडौँकै सानो उदाहरण लिनुहोस्, ट्राफिक जाम। काठमाडौँमा ट्राफिक जाम हुँदैन, गराइन्छ कि?
हो र?
मलाई थाहा छ, म साइकल चढ्ने मान्छे हुँ, मलाई थाहा छ, त्यो डिटेलमा अहिले नजानुहोस्।
कसरी?
हो, त्यति एउटा सल्भ गरिदिनु भयो भने एउटा ठुलो
हुन त लोड सेडिङ पनि गराइँदो रहेछ है, देखियो त।
आयो। हेर्नुहोस् एक्ज्याक्टली
पानीको अहिले जुन सङ्कट छ काठमाडौँमा, कति करोडौँ लिटर पानी दैनिक चुहिएर जान्छन्, त्यो पनि गराइँदो रहेछ।
कति कति के के गराइँदैछ हो, यही मैले भनेको, कसैले गरोस्। हामी विश्वविद्यालयमा पढाउनेले
राप्रपाले गर्न मिल्दैन, गराउने चाहिँ गर्न मिल्छ है, समाधान गर्न मिल्दैन।
मिल्छ, हामी होइन समाधान
हामीले गर्न सक्दैनौँ। हामी प्राध्यापकले अथवा पढाउने हामी शिक्षकले सबै काम गर्न सक्दैनौँ, किनभने सूचनामा उहाँहरूको जति पहुँच राम्रो पढाइदिन सक्छु, तर
राम्रो पढाइदिनु त सक्नुहुन्छ नि होइन, गुरुजीहरू राम्रो नपढाइदिने अनि होइन व्यक्तिगत रूपमा सक्नु होला, आम प्रवृत्ति त राजनीति गर्ने हो नि त, जनताको झोला बोकेर पार्टीको।
हो राजनीति गर्नेले उहाँहरूसँग के हुन्छ, दुई तिनवटा कुरा हुन्छ।
होइन, मैले गुरुजीहरूको कुरो गरेँ, गुरु भनेको ओहो ठुलो ठुलो महान व्यक्तित्व हो नि, सभ्यताको शिक्षक हो क्या।
एकछिन अब हेर्नुहोस्, मलाई केही दिन अगाडि एकजना साथीले मलाई भन्नुभयो, तैँले के पढाइस् 24 वर्षले विश्वविद्यालयमा सबै राजनीतिज्ञ त यस्ता भए, अहिले 20जनाभन्दा बढी मेरो विद्यार्थी त्यहाँ सांसद छन्।
यस्ता हो त, एकदम राम्रो प्रश्न, त्यही गर्नेवाला थिएँ मैले। अनि के गरे त सांसदले खै त यस्तो वर्स खालको विद्यार्थी उत्पादन गर्नुभयो तपाईँले?
अनि मसँग जवाब छ, शिक्षकले जे भन्छ त्यो गर्नुहोस्, जे गर्छ त्यो नगर्नुहोस् भन्छौँ कि हामी। मैले जे भने त्यही फटाइ गरेर हिँड्नुहोस् भनेर मैले पक्कै पढाइनँ। त्यसैले अब मैले भन्न खोजेँ, तपाईँले अघि सुरुमा भनेको बुँदामा आउँ, नागरिकले चाहेको के त भन्दा के पनि चाहिँदैन, सानो कुरा भए पुग्छ। हेर्नुहोस्, लोड सेडिङकै तपाईँले भन्नुभयो उदाहरण होइन, ट्राफिक जामकै कुरा गर्नुहोस्, सडकका कुरा गर्नुहोस्, बाटाको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्। एक ठाउँमा एउटा ढल हाल्नलाई 24 घन्टामा सिद्धिने काम 24 महिनामा पनि सिद्धिँदैन। एक ठाउँमा बाटो खन्नलाई 5 घन्टामा हुने काम 5 वर्षमा पनि सिद्धिँदैन। यति साना साना कुरा कुनै नागरिक कुनै सरकारी अफिसमा जाँदाखेरि त्यसले जुन दुःख पाउँछ नि, तिम्रो मिलेन भोलि आऊ, यो शैली सानो सुधार गरिदिनुहोस्। सुधार गर्न के गर्नुपर्छ पहिले त त्यो गर्नु पर्यो।
त्यो राप्रपाले सक्छ त यतिखेर सक्दैन नि।
सक्छ एउटा अर्थमा सूचना छ उहाँहरूसँग, किनभने सिस्टममा काम गरिरहनु भएको छ उहाँको नेताहरू। त्यो सूचना मलाई लाग्छ गोप्य फाइल पनि छ, जानकारी हुनुपर्छ।
हो ल पाठकजी, साना साना
ती कुराहरू केही
होइन होइन म हाम्रो एकदम
परिवर्तनले आम जनताले ठुलो परिवर्तनको महसुस गर्न सक्दा रहेछन्।
त्यो गर्नुहोस्, मेरो सुझाव हो यो चाहिँ।
गजुरेलजीले जुन कुरा अहिले भन्नुभयो त्यो असाध्यै सान्दर्भिक कुरा भन्नुभयो। वास्तवमा गर्नुपर्ने त्यही हो। ठुल्ठुला कुराहरू त आफ्नो इस्युज एजेन्डा आफ्नो ठाउँमा छँदैछ, तर मूल रूपले कुनै पनि पार्टी सरकारमा जाने नै जनतालाई न्यूनतम सुविधा दिने हो।
सिद्धान्त एउटा बनाएर राख्नुहोस् एक ठाउँमा, ठिक छ।
सानसाना कुराहरू गरेर पनि धेरै ठुल्ठुलो परिवर्तन गर्न सकिन्छ नि। त्यसको उदाहरण त लोड सेडिङै रहेछ नि त।
अनि
खै त यो त अहिले त यो अचम्मै भयो होइन। त्यसै गरी अहिले तपाईँले भने जस्तो पानीको कुराहरू छ, अरू थुप्रै भ्रष्टाचारकै कुरा छ नि। सानो यो जनतासित प्रत्यक्ष सरोकार
त्यही त, यो सानो सानो काममा त प्रभावकारी ढङ्गले तपाईँको जस्तो दल जो लामो समयदेखि संस्थापन भएर बसेको छ, पटक पटक सरकारमा छ, जसले इन्फर्मेसन लिएर बसेको छ, गर्न सक्छ नि त।
सक्छ होइन, हामीले गरिरहेको पनि छौँ। हामीले हाम्रो कार्यकालमा
तर तपाईँहरूको उद्देश्य त सबैभन्दा ठुलो कुरो अब यो संवैधानिक राजतन्त्र स्थापना गरिसकेपछि चाहिँ सबै कुरो फेरि राम्रो हुन्छ भने जस्तो, अर्को गणतन्त्र स्थापना गरिसकेपछि सबै कुरो राम्रो हुन्छ भने जस्तो
होइन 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 त्यो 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 भ्रममा हामी छैनौँ। जसरी माओवादीले सपना बेचेर गणतन्त्र स्थापना भएपछि संविधान सभाको निर्वाचन पहिले के भन्यो भने संविधान सभाको निर्वाचन भएपछि सबै समस्या समाधान हुन्छ भनियो, गणतन्त्र स्थापना सबै समाधान हुने भनियो।
सपना त कसले बेच्दो रहेछ र? त्यो त तपाईँहरू भनिरहनु भएको छ अहिले संवैधानिक राजतन्त्र आएपछि त फेरि रामराज्य बनिन्छ भने जस्तो कुरो गर्नुहुन्छ।
होइन, हामीले त्यो भनेको छैनौँ।
यो त हामीले भोगेर आएको होइन संवैधानिक राजतन्त्र।
होइन, हिजोको संवैधानिक राजतन्त्र र अबको संवैधानिक राजतन्त्रको स्वरूप फरक छ।
किन चाहियो होइन?
त्यो किन चाहियो भने होइन
किन हिजोको संवैधानिक राजतन्त्रमा काठमाडौँमा पानी आउँदैन थियो, अबको आउँछ हो?
होइन त्यो भनेको छैन तपाईँहरूले।
अबकोमा लोड सेडिङ हुँदैन हो? अबकोमा जनता सम्मानजनक भएर बस्न पाउँछन् त्यस कारणले हो?
होइन भाषा म क्याटेगोरी म अब्जेक्टिभली भन्छु, 62-63को परिवर्तनपछि जनताले जुन अपेक्षा गरेका थिए, शान्ति सुरक्षाको अपेक्षा गरेका थिए, विकास निर्माणको अपेक्षा गरेका थिए, होइन?
होइन, मलाई क्याटेगोरी कुरो चाहियो कि मलाई अब्जेक्टिभ कुरो चाहियो कि? थिए। यो सुन्नुहोस् त, यो ब्याड भयो, यो ब्याड भयो, ल तपाईँले यो वर्स भयो होइन न, ल ब्याड भयो होइन न, एकछिन ब्याड भयो, वर्स भयो, the worst भयो, सुपरलेटिभ डिग्रीकै प्रयोग गरौँ न, the worst भयो।
यो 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 किन किन असफल भयो? त्यसको हेर्नु सुन्नुहोस् न।
अब अल्टरनेट के त?
त्यही त, त्यसको होइन होइन, यो के भयो
अब अल्टरनेट ब्याड, वर्स कुन चाहिँ के अझै द वर्स्टबाट गुड बेटरतिर जाने त हामी
होइन, यति धेरै विकृति र विसङ्गतिहरू आयो, विदेश नीतिमा विचलन आयो, विदेशी, सुन्नुहोस् न, तपाईँ एउटा मलाई कम्प्लिट गर्न दिनुहोस्।
होइन? पाठकजी, मैले तपाईँको कुरा बुझेँ क्या,
अहिले विदेशी प्रभाव र विदेशी हस्तक्षेप नाङ्गो रूपमा नेपालमा माइक्रो म्यानेजमेन्टमा लागेको छ, सानो सानो कुरामा पनि।
मैले बुझेँ पाठकजी, तपाईँले भनेको तपाईँको ठाउँमा जान्छ।
अहिले तपाईँको त्यसको कारण के हो भने अहिले हामीसित कुनै अभिभावक भएन,
ल यसरी बुझौँ न, तपाईँले भन्नुभयो अहिले ब्याड पञ्चायतकाल ब्याड थियो भन्ने मानिलिउँ, उदाहरणका लागि मानिलिउँ न, बहुदलीय प्रजातन्त्र वर्स थियो मानिलिउँ तपाईँको शब्दमा, the worst चाहिँ अहिलेको गणतन्त्र भयो भनेर मान्ने हो भने, एकैछिन मान्ने हो भने हामी गुड बेटरतिर जाने कि ब्याडतिर फर्किने?
त्यसलाई होइन होइन होइन, ब्याडतिर फर्किनु भने त म त्यो फर्किने भनिरहेको छैन।
अनि त
हामी त अग्रगमनमै विश्वास गर्छौँ, होइन?
संवैधानिक राजतन्त्र अग्रगमन कसरी हुनसक्छ?
त्यस होइन, म पुष्टि गर्न चाहन्छु।
मलाई पुष्टि गरिदिनुहोस् न,
मैले अघि भन्दै थिएँ, तपाईँले मलाई कम्प्लिट गर्न दिनु भएन।
समय छोटै छोटि नै गएको छ है।
त्यो के भने 62-63देखि अहिलेसम्मको तपाईँ हेर्नुहोस् न, अहिले मुलुक जुनमा जुन किसिमको विसङ्गति, विकृति, अराजकता, शान्ति सुरक्षाको अभाव, महँगी, भ्रष्टाचार र विदेशी हस्तक्षेप, यो किन भयो, के कारणले भयो?
हो बुझेँ के यसको विकल्प खोज्दै भने मैले त
यसको कारण के हो भने हामी अहिले अभिभावक विहीन भयो। एउटा राष्ट्रवादी र राष्ट्रलाई माया गर्ने अभिभावकको खाँचो महसुस भयो।
हिजो तपाईँले सङ्केत गरेको अभिभावक हुँदा, सुन्नु, तपाईँले सङ्केत गरेको अभिभावकै हुँदा कालापानी गुमाएको हो, लिपुलेख गुमाएको हो होइन, नदेखिने गरी गुमिथ्यो यतिखेर, यतिखेर देखिन थाल्यो त्यति फरक र
त्यो महसुस भएको कारणले नै हामीले कुनै न कुनै रूपको स्वरूपको होइन, यसको बहस गर्न सकिन्छ, होइन होइन, यसको धेरै बहस गर्न सकिन्छ। तपाईँसित समय छैन, तपाईँले मलाई समय दिनुभयो भने म यसको धेरै कुरा भन्न सक्छु, तर म अहिले यति मात्रै भन्छु,
औपचारिक तर्कले त तपाईँ पुष्टि पनि गर्न सक्नुहोला, मैले व्यवहारिक कुरा खोजिराखेको छु।
होइन, व्यवहारिक रूपले पनि म तपाईँलाई पुष्टि गर्न सक्छु। किनभने यो अहिलेको यो 62-63देखि आजसम्मको परिस्थितिमा समग्र घटनाक्रम परिस्थितिलाई तपाईँ विश्लेषण गर्नुहोस् न, गर्नुभयो भने छ
हो ल, यसको विकल्प छ त राप्रपासँग? अहिले जे जे विकृति देखिए त्यसको उल्टाइदिने, हिजैतिर लैजाने
हामीसित छ, हामीसित होइन, उल्टाउने मात्र होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो हाम्रो एजेन्डाको कुरा हो। हामीले हाम्रो नेताहरूको नेतृत्वमा यदि शासन चल्ने हो भने अहिले जुन ढङ्गले चलेको छ त्योभन्दा हामी much more better, much more practical, much more, तपाईँले अब तपाईँकै शब्दमा भन्ने हो भने होइन, तपाईँ
देखियो भने इतिहास नदेखिया हो र भने सब टेस्टेड नेता होइन, तपाईँको दलभित्र भएका सब नेता टेस्टेड।
होइन, तर होइन, यो तपाईँले
62-63मा जो नेताले शासन गर्दै हुनुहुन्थ्यो, क्षमा गर्नुहोला, गृहमन्त्री भएर, अब त्यही नेता अहिले दलका उहाँ आउनु हुँदै हुनुहुन्छ।
होइन कहाँ तपाईँले त्यो बेला शासन गर्ने समय कहाँ दिनुभयो? अहिलेको हाम्रो अध्यक्षले जब 5 महिना चाहिँ गृहमन्त्री हुनुभयो,
ल हुन्छ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ पाठकजी, म तपाईँको एकचोटि आउँछु। र गजुरेलजी भन्नुहोस् त, गर्ने के त्यो राप्रपाले के गर्छ? केही गर्छ?
के गर्छ मलाई थाहा छैन, गर्नु के पर्छ, के गर्छ थाहा छैन, उहाँहरूले गर्ने हो।
त्यो मुलुक सङ्केत देखाउँछ कि देखाउँदैन?
तर गर्ने बाटा थुप्रा छन्, ठाउँ छ, भ्याक्युम छ कि
खुट्टी देख्दै पत्याइयो भन्ने उखान छ नि, त्यो राप्रपाको यतिखेर खुट्टी हेर्दा केही गर्ला जस्तो लाग्छ लाग्दैन?
अहिले एक्ज्याक्टली त्यो अवस्था छ, तर त्यसलाई गलत साबित गरेर उहाँहरूले दह्रोसँग काम गरेर जान सक्ने बाटाहरू छन्।
ल
भ्याक्युम ठुलो छ यहाँ, बुझ्नु भएन? पब्लिकको सानो काम तपाईँले, अनि के हुन्छ भने तपाईँको
ओ ल, भ्याकुम प्लेस छ, स्पेस छ, त्यसमा आफ्नो स्पेस क्रिएट गर्नु पर्यो, राप्रपाले त्यो गर्छ।
स्पेस र क्रिएट गर्न त्यति गाह्रो छैन। तपाईँले विदेशीको करोडौँ अरबौँ रुपियाँ ल्याएर खानु पर्दैन, इजिली गर्न सकिन्छ।
ल हस्,
सानो सानो रिसर्चहरू गर्दा पुग्छ, गाह्रो हुन्न यदि गर्ने हो भने।
ल पाठकजी
अब र उहाँले चाहेको जस्तो 2/3 बहुमत ल्याएर संविधान पल्टाउने अथवा के गर्ने हो गर्न सकिन्छ यदि गर्ने हो भने।
अन्त्य। तर त्यसको
अब गर्ने चाहना छैन, मन्त्री हुन्छु, मोटर चढ्छु, जनतालाई हिलो हाल्दै हिँड्छु, फाइन, त्यो गरिरहनु सबैले गरेको छ, त्यो मलाई आपत्ति छैन।
तर अर्कोको रिस्कले आएको मतले गर्दा एउटा पार्टी सत्तामा पुग्ने, अनि उसले पनि त्यही व्यवहार गर्ने, अनि तल जाने, फेरि अर्को आउने, जुन यो खालको रिपिटेड भइराखेको छ, यो चाहिँ नहोस्।
हेर्नुहोस्,
होइन, हामी फरक पहिचान, फरक उद्देश्य, फरक मार्गचित्र र फरक
अन्त्यमा छौँ, त्यो फरक कतिको सान्दर्भिक छ र औचित्यपूर्ण छ भन्ने पुष्टि गर्ने बेला हो नि त।
हो मैले भ्याक्युमको कुरा त्यही गरेको हो, भ्याक्युममा जानुहोस्।
होइन हामी गर्दैछौँ। हाम्रो यसलाई तपाईँले यो रूपले हेर्नुहोस् भने जुन ग्राफमा अहिले हाम्रो जनमत बढिरहेछ, अहिले हामी 37 सिटमा पुगिरहेछौँ, जनताको व्यापक समर्थन।
हुन्छ, होइन पुग्ला भने तपाईँकै दल भोलि निष्कण्ठ सबै तपाईँकै आउला, राप्रपै आउला, तर सो what then भन्ने प्रश्नको उत्तर चाहियो कि हामीलाई त।
हामीलाई एकचोटि अवसर दिनुहोस् न, अनि त्यसपछि होइन हामीले राप्रपाले होइन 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 राप्रपाले एक महिना हामीले शासन चलाउनै पाएका छैनौँ।
के गर्छ भने कहाँ नदिया हो र भने नेपाली जनताले नदिएको हो, 30 वर्ष दिएको, यसकै फिलोसफिकल ब्याकग्राउन्ड भन्दैछु म। हुन्छ,
अहिले एकचोटि चलाउने मौका दिनुहोस् न, त्यसपछि हेर्नुहोस् न अहिले भएका, अहिले होइन माओवादी, त्यस कारण त माओवादी फेल हो, माओवादी एमाले होइन।
माओवादीलाई हेरे होइन भने फेरि कुनै निषेध त कुनै पनि दललाई गर्न सकिँदैन त।
म तपाईँलाई दाबीका साथ भन्न सक्छु, यदि हाम्रो नेताको नेतृत्वमा हामीले शासन गर्न पायौँ भने अहिलेसम्म एमाले, माओवादी, काङ्ग्रेसले जे जति विकृतिहरू गरे त्यो सम्पूर्णलाई हामी समाधान गर्छौँ।
हुन्छ,
हामी नयाँ प्रकारको, नयाँ ढङ्गको हामी शासन गर्छौँ।
जिद्दी गरेर हुँदैन, संरचना यही, वातावरण यही, राजनीतिक संस्कार यही होइन, जिद्दी मात्रै गरेर हुँदैन।
हामी त्यसलाई परिवर्तन गर्छौँ, हामी गर्न सक्छौँ।
यो जिद्दी कपाली तमसुक जस्तो जिद्दी हुन्छ है।
ए होइन, यस्तो हो सुशीलजी, टुङ्गाइदिउँ।
हजुर,
उहाँले भने जस्तो गर्न सकिन्छ, गर्ने हो भने
हस् हस्
होइन, गर्ने,
बाटो छन्, ठाउँ छन्,
हुन्छ ल।
एकदम गर्ने हो, हामी गर्छौँ, गर्न सक्छौँ।
त्यो चाहिँ भोलि गरेपछि थाहा हुन्छ। यो ढाँटको निम्ता खाई पत्याउनु भन्ने छ नि हाम्रो उखान, गर्नुभयो भने पत्याउला, नमरी बाँचे कालोले साँचे।
दलहरूले के के त्यो नहोस्, पत्याउला। हस् हुन्छ।
धेरै आशा गर्ने ठाउँ चाहिँ देख्दिनँ।
राष्ट्र र जनतालाई बिचमा राखेर कस्तो खालको राजनीतिक सिद्धान्त व्यवहारमा कार्यान्वयन गर्ने हो त्यो कुरो पुष्टि गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ, नत्र भने प्रयोगशाला बनाउन पाइन्न पटक पटक होइन, पटक पटक त्यही गरे।
होइन, आशा गर्नु एकदम।
र समग्र रूपमा सैद्धान्तिक रूपमा तपाईँको पार्टीको कुरो र व्यक्तिगत रूपमा तपाईँको जुन आकाङ्क्षा छ त्यो पुरा होस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल।